दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मंसिर 2 गते अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भयो। चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, मिलेर अगाडि बढ्ने वा लडेर सकिने। यो गम्भीर शब्दले विश्व राजनीतिलाई तरङ्गित बनाउनु स्वाभाविक हो। विश्वका यी दुई शीर्षस्थ नेताहरूले आपसी संवादपछि चीनका राष्ट्रपति सी जिनपिङबाट आएको यो अभिव्यक्तिले नेपालका राजनीतिक दलका नेताहरूलाई पनि विशेष सन्देश दिएको हुनुपर्दछ। अझ खास गरी अहिले प्रधानमन्त्रीको कुर्सीमा आसीन रहनुभएका पुष्पकमल दाहाल प्रचण्डलाई यो सन्देशले निश्चित रूपमा अर्थपूर्ण उपाय पनि दिएको हुन सक्दछ। उहाँ अहिले अन्यलमा हुनुहुन्छ। हिजो दमौलीमा पुगेर उहाँले धेरै कुरा बोल्नुभयो, तर जतिसुकै बोले पनि उहाँको आशय एउटै थियो, अब शक्तिशाली बन्नको निम्ति के गर्ने? शक्तिशाली बन्नको निम्ति अरूलाई दमन गरेर हुन्छ कि अरूसँग सहकार्य गरेर हुन्छ? सहकार्य गरेर देश बनाउन सकिन्छ कि अरूलाई निषेध गरेर देश बनाउन सकिन्छ? युद्धकालमा आफूले के मागहरू राखियो र तत्कालीन सत्ता पक्षसँग युद्ध लडियो, ती मागहरूलाई अहिले अरू कसैले उठाउँदाखेरि ती मागहरू सम्बोधन गर्नको निम्ति दबाब सिर्जना गर्न सडक आन्दोलनको तयारी गरिरहँदाखेरि उनीहरूलाई दमन गर्ने तयारी गर्ने अथवा उनीहरूले अगाडि प्रस्तुत गरेका मागहरूलाई सम्बोधन गरेर समस्याको निवारण गर्ने र जनतामा आम सन्तुष्टि पैदा गर्ने, यो विकल्प कुन रोज्ने? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष यी दुईवटा विकल्प अहिले टटकारो रूपमा देखिएका छन्। तर प्रधानमन्त्री प्रचण्डको दृष्टि समस्या समाधानतर्फ हुने लक्षण देखिँदैन। उहाँले दमनबाटै ठिक गर्न सक्छु भन्ने कुरा बुझिराख्नु भएको छ। युद्धकालमा युद्ध लडेर उहाँले जुन राजनीतिक स्वतन्त्रता प्राप्त गर्नुभयो, आफूले प्राप्त गरेको स्वतन्त्रता आफ्नो लागि मात्र हो कि अरू आम नेपाली जनताको लागि हो भन्ने कुरा उहाँले नबुझे झैँ गरिरहनु भएको छ अथवा बुझ्न चाहनु भएको छैन, यो स्पष्ट भइरहेको छ। राजालाई सडकमा निषेध गर्ने कुरा प्रचण्ड आफैले मञ्चबाट उद्घोष गर्नुभएको थियो। राजालाई सडक कब्जा गर्न दिइँदैन, राजावादीहरूलाई सडक कब्जा गर्न दिइँदैन। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुखबाट चुहेका शब्द हुन्। हिजो दमौलीमा बोल्ने बेलामा पनि उहाँले भन्नुभयो, परिवर्तनलाई उल्टाउने प्रयास भइरहेको छ। परिवर्तनलाई कसले उल्टायो? आफ्नै क्रियाकलाप जिम्मेवार त छैन। परिवर्तनलाई उल्टाउने गतिविधितर्फ जनता किन उत्साहित भइरहेका छन्? किन जनता गणतन्त्रप्रति निराश भए? यसतर्फ प्रधानमन्त्री पुष्पकमल दाहालले बुझ्न सक्नुभएको छैन। परिवर्तनलाई उल्टाउन जनता सडकमा निस्कनुको कारण के? जनताको माग के हो? के माग लिएर जनता सडकमा आइरहेका छन्? त्यो मागलाई सम्बोधन गर्ने अथवा जनताका टाउकामा डन्डा बर्साउने, जनताका छातीमा गोली बर्साउने, जनतालाई जेल नेल दमन गर्ने, जनताका विरुद्ध कर्फ्यू लगाउने, यो गन्तव्य कता हो? यो सरकार नेपाली जनताको सरकार हो अथवा विदेशी शक्तिको कठपुतली सरकार हो? नेपाली जनताका मागहरू सम्बोधन नगर्ने, नेपाली जनताका विरुद्ध कर्फ्यू लगाउने यदि तयारी सरकारले गर्छ भने यो नेपाली जनताको सरकार हुन सक्दैन। यो विदेशी शक्ति राष्ट्रहरूको कठपुतली सरकार हो। निष्कर्ष यही निकाल्न सकिन्छ, प्रधानमन्त्री प्रचण्डको गन्तव्य त्यतैतिर मुखरित हुँदैछ। दुर्गा प्रसाईले लामो समयदेखि जनजीविकासँग सरोकार राख्ने मागहरू सरकारसँग प्रस्तुत गरेका छन्। ती मागहरू सम्बोधन गर्दा बित्तिकै गणतान्त्रिक सरकार स्वयं लोकप्रिय बन्न जान्छ। जनताका अत्यन्त अत्यास लाग्दा समस्याहरू समाधानको बाटोतर्फ जान्छन्। सरकारलाई जनताका समस्या समाधान गर्नतर्फ मार्गनिर्देश गर्छ दुर्गा प्रसाईका मागहरूले। जनताका मागहरू कुनै ठुलो समस्याका माग पनि छैनन्। ती मागहरू सम्बोधन गर्न नसकिने केही पनि छैनन्। जुन मागहरू प्रचण्ड स्वयंले जनयुद्ध सुरु गर्नुभन्दा पहिले 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रस्तुत गर्नुभएको थियो, ती माग जतिको जटिल माग पनि अहिले दुर्गा प्रसाईले राखेका मागहरू छैनन्। आफैले राखेका मागहरू दुर्गा प्रसाईले सडकबाट चर्को रूपमा उठाइरहेका छन् भने प्रचण्डलाई ती मागहरू सम्बोधन गर्ने आधार पनि, बाटो पनि खुलिरहेको छ। त प्रचण्डले ती मागहरू पुरा गर्ने कि जनतालाई दमन गरेर सडकमा कर्फ्यू लगाउने, राजालाई सडकमा निषेध गरेर जनताका समस्या समाधान हुँदैनन्। टिकटकलाई निषेध गरेर जनताका समस्या समाधान हुँदैनन्। देशको समस्या समाधान हुँदैन। टिकटकले के समस्या सिर्जना गर्यो? मैले पटक पटक दोहोर्याएको छु। के टिकटकले हत्याको श्रृङ्खला बढायो? के टिकटकले भ्रष्टाचार बढायो? के टिकटकले माफियागिरी बढायो? के टिकटकले बलात्कारको अपराध बढायो? के बढायो टिकटकले? नेताहरूले गरेको भ्रष्टाचारलाई उदाङ्गो बनाइदियो। एमसीसी कार्यान्वयनमा कृत सङ्कल्पित भएर लागेको सरकारलाई ठाउँ ठाउँमा अवरोध गर्ने योजना जनताले गरिरहेका छन्। ती जनतालाई हौसला बढाउने काम टिकटकले गरिरहेको छ। त्यसैको निम्ति टिकटकलाई प्रतिबन्ध लगाउनु परेको हो। यो जनपक्षीय निर्णय हो, यो राष्ट्रवादी निर्णय हो। 10 वर्षसम्म जनयुद्ध लडेका प्रधानमन्त्री प्रचण्ड, तपाईको विवेकको बिर्को खोल्न जरुरी छ। कता हो गन्तव्य? जनपक्षीयता अथवा जनविरोधी? गन्तव्य तय गर्नु पर्यो पहिला। जनताको चाहना कता छ? पीडितहरूका आवाज कुनै पनि एउटा व्यक्तिले, चाहे प्रचण्डवादी होस्, चाहे शेरबहादुर देउवावादी होस्, चाहे केपी ओलीवादी होस्, माधव नेपालवादी, जो कोही वादी भए पनि केही फरक पर्दैन। जनताका आवाज, जनताका समस्याहरू सम्बोधनको निम्ति यदि आवाज उठाउँछ भने किन राजाले उठाउन नपाउने? जनताका समस्याहरू सम्बोधन गर सरकारलाई भन्न किन नपाउने राजाले? पूर्व राजा ज्ञानेन्द्रले आफू नागरिक भइसकेको भए पनि जनताका समस्या किन सम्बोधन गरेनौ? राजाले रोक्यो, राजतन्त्रले बाटो दिएन, राजावादीहरूले भ्रष्टाचार गरे भनेर अग्रगमनको बाटो रोजेका हौ, प्रगतिशील बाटो रोजेका हौ। खोइ त प्रगतिशील बाटो, खोइ अग्रगमनको बाटो कतै पनि देखिँदैन त। यी शब्दहरू पूर्व राजा ज्ञानेन्द्रले बोलिरहँदा अलिकति लाज लाग्छ कि लाग्दैन हाम्रा कमरेड प्रचण्डलाई? जनयुद्धमा ज्ञाने चोर देश छोड भनेर नारा लगाउने जनता आज प्रचण्डे चोर देश छोड भनेर सडकमा नारा लगाउन थालेका छन्। कसलाई निषेध गर्ने अहिले? अब राजालाई निषेध गर्ने अथवा त्यो प्रचण्ड चोर देश छोड भन्ने जनतालाई निषेध गर्ने? यो परिस्थितिको सृजना कसले गर्यो? 16-17 वर्षसम्म शासन सत्तामा रहेर चाहे प्रतिपक्षीको रूपमा होस् चाहे सत्ता पक्षको रूपमा होस्, कमरेड प्रचण्ड 16-17 वर्षसम्म सत्ताको वरिपरि घुमिरहनु भएको छ। सत्ताको तर्फबाट नेपाली जनताले के पाए? अथवा तपाई प्रतिपक्षी भूमिकामा रहँदा जनताको निम्ति तपाईले के बोल्नुभयो? केपी ओली 3.5 वर्षसम्म प्रधानमन्त्री रहँदा त्यसको जिम्मेवारी तपाईमा पनि जान्छ। जनताका आवश्यकताहरू के के सम्बोधन गरिए? कहाँ लुटिएका जनताहरूको रक्षा भयो? कहाँ बलात्कृत भएका जनताको रक्षा भयो? त्यही क्रममा हत्या गरिएका जनसाधारणको हत्यारालाई जेलबाट आम माफी दिएर जेलबाट छुटाउने कुकर्ममा समेत तपाईले आफ्नो सत्कर्म देख्नुभयो। जुन कुकर्म हो, गर्नै नहुने कर्म हो, त्यो कुकर्मलाई पनि प्रधानमन्त्री प्रचण्डले सत्कर्म देख्नुहुन्छ। एमसीसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता, जो सम्झौता गर्नै नहुने थियो, त्यो सम्झौतालाई नाटकीय ढङ्गले व्याख्यात्मक घोषणा सँगसँगै लगेर पारित गरिदिनु भयो र कार्यान्वयन चरणमा लगिसक्नु भएको छ। अमेरिकी विमानमा सेना आउँदैछन्, ती विमानमा के के सामग्री ल्यायो भनेर सोध्ने हिम्मत पनि छैन। यो कुकर्म हो कि सत्कर्म हो? भारतीय नागरिकहरूलाई नेपाली नागरिकता बनाउनको निम्ति नागरिकता विधेयक सहज ढङ्गले संसदबाट पारित गरियो, अवैधानिक तरिकाले राष्ट्रपतिबाट प्रमाणीकरण गराइयो। त्यो सत्कर्म हो कि कुकर्म हो? यस्ता कुकर्महरूको विरोध टिकटकले पनि गर्छ, फेसबुकले पनि गर्छ, ट्विटरले पनि गर्छ, कुनै पनि सामाजिक सञ्जालले गर्छ। त्यति मात्र होइन, पञ्चायतकालमा प्रयोग गरिएका लेटर प्रेसबाट छापिने पत्र पत्रिकाहरूले पनि गर्थे। तत्कालीन राजाहरूले पनि त्यसलाई निषेध गर्न सकेका थिएनन्। दृष्टि पुर्याउनुहोस् विगतका घटनाक्रमहरूलाई। हामी त लेटर प्रेसबाट सञ्चालित पत्र पत्रिकामा पनि समाचार लेखेर तत्कालीन पञ्चायती शासकहरूका विरुद्धमा आवाज घन्काउने पत्रकारहरू पर्यौँ। हामीले मौलिक हकको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति पञ्चायतकालदेखि आवाज उठाउँदै आयौँ। अहिले मिडियाको विकासले चरम उत्कर्षता हासिल गरेको छ। जुन मिडिया मध्येमा सबैभन्दा लोकप्रिय मिडिया अहिले संसारमा कुनै मिडिया छ भने टिकटक नै सर्वाधिक लोकप्रिय मिडिया बनिरहेको छ। त्यो लोकप्रिय मिडिया टिकटक र नेपालको दूरसञ्चार प्राधिकरण बीच पत्राचार भएको पनि त सार्वजनिक भइसक्यो। अनावश्यक कन्टेन्टहरू, हाम्रो देशको निम्ति आपत्तिजनक कन्टेन्टहरू, हाम्रो समाजलाई अभद्र बाटोतर्फ डोर्याउने खालका कन्टेन्टहरू अथवा प्रचण्ड नेतृत्वको सरकारलाई समेत आपत्तिजनक लाग्ने कन्टेन्टहरू हजारौंको सङ्ख्यामा टिकटकले हटाएको पनि त रहेछ। नेपाल दूरसञ्चार प्राधिकरणले पत्राचार गरेको पनि त रहेछ। पत्राचार गरिएका कन्टेन्टहरू हटाउन अनुरोध गरिएका कन्टेन्टहरू टिकटकले हटाएको पनि त रहेछ। अहिले टिकटकले पत्राचार गर्दाखेरि टिकटकसँग गरिएको जवाबबाट यी कुराहरू सार्वजनिक भइसकेका छन्। दूरसञ्चार प्राधिकरणकै तर्फबाट यो विषय सार्वजनिक भइरहेको छ। त्यसो भने किन टिकटकलाई प्रतिबन्ध लगाउनु पर्यो? दुर्गा प्रसाईले उठाएका मागहरू जनपक्षीय छन्, राष्ट्रवादी छन्, देशभक्तिपूर्ण भावनाले ओतप्रोत छन्। ती मागहरूलाई सम्बोधन गर्दा प्रधानमन्त्री प्रचण्डको के जान्छ? देशको ढुकुटीबाट के जान्छ? नेपाली जनताले ब्याङ्कहरूबाट कर्जा लिएको कर्जा यदि 20 लाखसम्म मिना गरिन्छ भने पनि कहाँ जान्छ त्यो? राज्य ढुकुटीबाट जनताको हातमा जान्छ। जनताले मिना पाउँछन्। जनताले मिना पाउनु भनेको जनता सुखी बन्नु हो। जनतालाई सुखी बनाउनु राज्यको दायित्व हो कि होइन? राज्यले जनताका समस्या समाधान गर्नुपर्छ कि पर्दैन? एकजना पूर्व पत्रकार अहिले राजावादीको रूपमा निकै चर्चा कमाएका छन्, रविन्द्र मिश्र। उनले हिजो हेटौडामा एउटा कार्यक्रममा एउटा मानव सेवा आश्रममा गएर बोलिरहेका थिए। उनकै पहल कदमैबाट सञ्चालन भएका धेरै आश्रमहरू रहेछन्। ती आश्रमहरूको एउटा उदाहरणीय आश्रम हेटौडामा देखिएको छ। हजारौं नेपाली जनतालाई, सडक बालबालिकाहरूलाई, वृद्ध वृद्धाहरूलाई, पीडित महिलाहरूलाई त्यहाँ सेवा प्रदान गरिएको रहेछ। त्यस्तो सेवा प्रदान गर्नुपर्ने कसले हो कमरेड प्रचण्ड? सरकारले हो कि होइन? सरकारको दायित्व हो कि होइन त्यो? समाजवाद गन्तव्यतर्फ संविधान लेखिएको देशको कम्युनिस्ट नेतृत्वको सरकारले त्यस्तो खालको सडकमा बालबालिकाहरू मुक्त सडक बनाउनु पर्ने हो कि होइन? दुःख पाइरहेका जनताका छोराछोरीहरू, अपहेलित भएका वृद्ध वृद्धाहरू सडकमा पुगेका हुन्छन्। ती सडकमा पुगेका नागरिकहरूको उद्धार गर्ने कसले हो? सरकारको दायित्व हो कि होइन?
आज एउटा राजावादी रविन्द्र मिश्रले त्यो सत्कर्म गरिरहेको छ। तपाई कुकर्म गर्दै हुनुहुन्छ, राजावादीहरूले सत्कर्म गर्दैछन्। अनि जनताले सत्कर्मको प्रशंसा गर्ने कि कुकर्मको प्रशंसा गर्ने? तपाई एमसीसी सम्झौता लागू गरेर नेपाललाई अमेरिकाको उपनिवेश बनाउँदै हुनुहुन्छ। तपाई नागरिकता विधेयक पारित गरेर भारतीय नागरिकहरूलाई नागरिकता प्राप्त गर्ने बाटो खुकुलो बनाएर यो देशमा भारतीय नागरिकहरूको बहुमत पुर्याउने बाटोतर्फ यात्रा गरिरहनु भएको छ। यो कुकर्म हो कि सत्कर्म हो? यस्तो कुकर्मको विरोध गर्ने कि नगर्ने? कमरेड प्रचण्डले गम्भीरतापूर्वक सोच्नुहोस्। राजावादीहरूले अथवा राजाले यस्ता खालका कुकर्महरू गरेको भए अमेरिकी साम्राज्यवादको स्वार्थमा निहित एमसीसी सम्झौता पूर्व राजा ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रले पारित गरेको भए कुन शब्दले तपाईँ घृणा व्यक्त गर्नुहुन्थ्यो कमरेड प्रचण्ड? यस्तै नागरिकता विधेयक पूर्व राजाहरूले गरेको भए, पूर्व राजाहरूले यस्तै विधेयकलाई संसदबाट पारित गराएर कार्यान्वयनमा लगेको भए तपाईँ पूर्व राजाहरूलाई कुन शब्दले घृणा गर्नुहुन्थ्यो, कुन शब्दले सम्बोधन गर्नुहुन्थ्यो, कस्ता शब्दहरू प्रयोग गर्नुहुन्थ्यो? ती तपाईँका शब्दहरू छानी छानी खोजी खोजी अहिले तपाईँलाई प्रहार गर्न मन लाग्छ। तर अझै पनि तपाईँले केही गर्नुहुन्छ, तपाईँले केही गर्नै पर्छ भन्ने आग्रह नेपाली जनतामा छ। तपाईँ गर्न सक्नुहुन्न। जति समय बित्दै जान्छ त्यति अलोकप्रिय गन्तव्यतर्फ तपाईँको यात्रा लम्पसार छ, घिसारिएको छ। कसको निर्देशनमा तपाईँको यात्रा यसरी घिसारिएको छ? किन यति प्रतिक्रिया विहीन हुनुभएको छ तपाईँ? तपाईँको स्वतन्त्रता गुम्ने खतरा, के स्वतन्त्रता गुम्दैछ तपाईँको? कसले गुमाउँदैछ तपाईँको स्वतन्त्रता? अब राजावादीहरूलाई थुनेर, राजावादीहरूलाई कर्फ्यू लगाएर, राजालाई सडकमा हिँड्नै निषेध गरेर तपाईँको अधिकार संरक्षण हुने हो? गलत गन्तव्यबाट सत्कर्मतर्फ लाग्नुहोस्, कुकर्मबाट सत्कर्मतर्फ लाग्नुहोस्। त्यो सबैभन्दा जनपक्षीय बाटो हुनेछ र जनताले त्यति बेला तपाईँको जय जयकार पनि गर्न सक्नेछन् भन्ने कुरा बुझ्न जरुरी छ। होइन भने अहिलेको अवस्थालाई मात्र मध्यनजर गर्ने हो भने तपाईँकै पार्टीका जिम्मेवार नेता समेत रहेका, पत्रकारिता गर्दै आएका, जनयुद्धकालमा समेत अत्यन्त कष्टपूर्ण जीवन व्यतीत गर्दै तपाईँको राजनीतिक मिसनलाई पुरा गर्दै आएका पत्रकार तथा नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले एउटा लेख लेख्नु भएको छ टिकटककै सन्दर्भमा। उहाँले भन्नुभएको छ, सरकार अहिले कता हो गन्तव्य? असंलग्नताको बाटो हो कि एउटा कुनै देश सापेक्ष भएर अगाडि बढ्न खोजिएको हो? यदि साँच्चै भन्दा देश सापेक्ष भएर हिँड्न थालिएको भने हाम्रो गन्तव्य ठिक होइन, हामी गलत गन्तव्यमा जाँदैछौँ। यसले राम्रो मार्गनिर्देश गर्दैन। यो प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा रहेको पार्टीकै जिम्मेवार नेता तथा कमरेड प्रचण्डको सरकारलाई समर्थन गर्दै आएको झिल्को.com अनलाइनको जिम्मेवार पत्रकार महेश्वर दाहालले लेखेका शब्दहरूले पनि कमरेड प्रचण्डको नेतृत्वको सरकारको गन्तव्य कता हो प्रश्न गरिरहेको छ। यो प्रश्न आम नेपाली जनताहरूले पनि गरिरहेका छन् भन्ने कुरा कमरेड प्रचण्डले बुझ्न जरुरी छ। सडकमा उत्रिन तत्पर भइरहेका राजावादीहरूलाई निषेध होइन, उनीहरूले अगाडि राखेका माग सम्बोधन गर्नुहोस्। टिकटक प्रतिबन्ध नगर भनेर सर्वोच्चमा रिट पुगिसकेको छ। सर्वोच्चबाट निर्णय नआउँदै टिकटकलाई निर्देशनात्मक आदेशसहित सरकारको तर्फबाट अनुगमन गर्ने र उच्छृङ्खल र समाज भड्काउने खालका कन्टेन्टहरू नराख्न जनतालाई सचेत गराउँदै टिकटकलाई खुला गरिदिनुहोस्। सबैभन्दा राम्रो गन्तव्य त्यही हुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।